फाँसी दिनुपर्छ। केपी भागो हेलिकप्टर लिएर होइन, महाचिनालाई धरानमा ल्याएर घिसार्नुपर्छ।
हामी नारा लगाउँछौँ होइन, हामी 19जना गुमाइसकेको छौँ है। हामी सेन्सिटिभ पनि हुनुपर्छ, हामी सेन्सिटिभ हुनुपर्छ है, सेन्सिटिभ हुनुपर्छ।
संस्कार गर्दैछन् युवा युथहरूले केपी बाको मलामी जाने भनेर, केपी बा मरेको भनेर चाहिँ यहाँ शङ्ख बजाएर विरोध गर्दैछन्। केपी शर्मा ओलीलाई चाहिँ युवाहरूले चाहिँ आज यहाँ शङ्ख बजाएर उहाँको विरोध गर्नुहुँदैछ। केपी बा चाहिँ किडनी फेलेर पनि नमरेर जनतालाई दुःख दिएको भन्दै। ल यो भाइलाई के भयो?
चल्छ। अन्यायको विरुद्धमा हाम्रो अभियान चल्छ चल्छ। जन्जी पुस्ता अब चुप लागेर बस्दैन, जन्जी पुस्ता अब चुप लागेर बस्दैन, बस्दैन, बस्दैन। हामीलाई तिरेको कर फिर्ता ले, हामीलाई तिरेको कर फिर्ता दे, होइन भने हामीलाई सेवा सुविधा दे, हामीलाई तिरेको कर फिर्ता दे, हामीलाई तिरेको कर फिर्ता दे, नालायक सरकार राजीनामा दे। एकै स्वरमा सबैले कराइदिनुको लागि फेरि पनि अनुरोध गर्न चाहन्छु। यो स्वर चाहिँ काठमाडौँसम्म सुन्नुपर्छ, काठमाडौँसम्मको हाम्रो दाजुभाइले सुन्नुपर्छ। सरकार
र जेनजी युवाहरू धरानमा उत्रेका छन् र उहाँहरूले सरकार विरुद्ध यो चेतावनी आवाज दिनुभएको छ, जहाँ चाहिँ सरकारले युवाहरूको ज्यान लिएका कारण धरानमा आज सम्पूर्ण युवाहरू सडकमा उत्रेका छन्। विद्यार्थीदेखि लिएर सम्पूर्ण क्षेत्रका नर्सहरू, डाक्टरहरूले पनि आज विरोध जनाएका थिए भने सरकार विरुद्ध भ्रष्टाचारी सरकारले गर्दा युवाहरूले यो युवाहरूको ज्यान लिएको र भ्रष्टाचार गरेको पैसाले आफ्ना छोराछोरीलाई विदेश पठाएर जनताका छोराछोरी मारिरहेको भनेर सम्पूर्ण युवाहरू विभिन्न प्रदेश, विभिन्न जिल्लाबाट यो प्रदेश 1 भरि, त्यसै गरी प्रदेश 1, 2, 3, 4, 5 सम्पूर्ण प्रदेशबाट, सातै प्रदेशबाट विरोध जनाइरहेका छन्। र आज धरानमा भएको यो जेनजीको युवाहरूको यो आक्रोश, यो सरकार विरुद्धको चेतावनी तपाईहरूले देखिरहनु भएको छ। अत्याधिक मात्रामा युथहरू एकजुट भएका छन्, युथहरू एकजुट भएर लागिरहेका छन् र सरकार विरुद्ध आवाज उठाइरहेका छन्।
सरकार मुर्दाबाद, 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 सरकार मुर्दाबाद, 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 भ्रष्ट सरकार मुर्दाबाद, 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 नेपाली युवा बेच्ने सरकार मुर्दाबाद, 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 नेपाली युवा बेच्ने सरकार मुर्दाबाद, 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 जेनजी पुस्ता जिन्दाबाद, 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 जेनजी पुस्ता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
र आज धरानमा युवाहरूले शान्तिपूर्ण विरोध गरिरहेका छन् र नेपालभरिमै धरानको युवाहरूले, जेनजीहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन गरेको रेकर्ड छ र आज पनि धरानमा शान्तिपूर्ण नै आन्दोलन रहिरहेको छ। अहिले करिब 3 बजिसकेको छ र सरकार विरुद्ध यो युवाहरू, युथहरूको चेतावनी, भ्रष्टाचारी सरकार विरुद्ध उठाएको यो आवाज सांसद भवनसम्म पुगोस्, सरकारसम्म पुगोस् भनेर सम्पूर्ण युवाहरूले।
होइन भने जेनजी पुस्ताले कारबाही गर्छ गर्छ, होइन भने जेनजी पुस्ताले कारबाही गर्छ गर्छ। अब जेनजी पुस्ता उठ्यो उठ्यो, अन्यायको लागि उठ्यो उठ्यो, भ्रष्टाचारको लागि उठ्यो उठ्यो। नालायक सरकार राजीनामा दियो, नालायक सरकार राजीनामा दियो।
सरी।
बिनामाथि गोली चलाउन पाइँदैन, बिनामाथि गोली चलाउन पाइँदैन, गोली चलाउने प्रहरीलाई कारबाही गर, गोली चलाउने प्रहरीलाई कारबाही गर, ओली सरकारलाई फाँसी दे, ओली सरकारलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, फाँसी दे भने हाम्रो होइन भने हाम्रो फिर्ता गर, होइन भने हामीलाई न्याय दे, होइन भने हामीलाई न्याय दे। जेनजी पुस्ता उठ्छ उठ्छ, जेनजी पुस्ता एक हौ, जेनजी पुस्ता एक हौ। नारायण सरकार राजीनामा दे, नारायण सरकार राजीनामा दे। नेपालमा गोली चलाउन पाइँदैन, बिनातिर गोली चलाउन पाइँदैन, कानुन उल्लङ्घन गर्न पाइँदैन, बिनामाथि गोली चलाउन बन्द गर, देशमाथि गोली चलाउन बन्द गर, स्कुलमाथि दमन गर्न बन्द गर, जेनजीको माग पुरा गर। केपी चोर, केपी चोर, चोर, ल फेरि यो नारा हाम्रो सुमन श्रेष्ठ भाइले फेरि लाउनको लागि
हाम्रो देशको लागि। र आज यो हाम्रो अभियानलाई साथ दिनुहुने गङ्गाजलबाट हामीले पानी दिनुभएको छ, उहाँलाई बिग साउट एभ्रिवान। र यहाँ तपाईँहरूले पानी लिन सक्नुहुनेछ तपाईँहरूको प्यासको लागि। हाम्रो देश अहिले यो अवस्थामा छ है। म तपाईँहरूको माझमा फेरि पनि नारा लगाउँछु है त। नारायण सरकार, नारायण सरकार मुर्दाबाद, नारायण सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी मार्न पाइँदैन,
पानी खाऊँ न, यो कसको हो?
सरकारको रातो किताबमा उनीहरूलाई शहीद घोषणा गरेर न्याय पुनः पाउँदैन तबसम्म हाम्रो आन्दोलन जेनजीको आवाज चलिरहन्छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, फेरि पनि नारामा साथ दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केपी चोर, म केपी चोर भन्छु, धरती चोर भन्नु है तपाईँहरूले। केपी चोर, केपी चोर, केपी चोर, सारा चोर, सारा चोर, पोताना चोर, पोताना चोर, किडनी फेल, किडनी फेल, जिब्रो काटेको, जिब्रो तोतो, हाम्रो माग, हाम्रो माग। नयाँ सरकारले पनि हाम्रो माग सुनवाई गरेन भने, हामीलाई हाम्रो यो जेनजीको आवाजलाई सम्बोधन गरेन भने फेरि नयाँ सरकार पनि ढल्नेछ। यति भन्दा म तपाईँहरूलाई फेरि पनि नारा लगाउनु।
पानी खाऊँ न, यो कसको हो?
सरकार गठन गर्नुपर्दछ। जेनजी पछाडिको नेतृत्वमा हाम्रो सरकार हुनुपर्दछ। त्यसैले म फेरि पनि नाराबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यसले जेनजी कुकुरीले, कुकुरीले, कुकुरीले।
ल अहिले।
ला खिची पो राखेको रहेछ।
राष्ट्रगीतमा।